श्रीमद्भाग्वद् महापुराण प्रथम स्कन्द षष्ठमो अध्याय। सुतोवाच एवं निशम्य भगवान् देवर्षि जन्म कर्म च भूय प्रपच्छेतं ब्रह्मन् व्यास सत्यवती सुत। व्यासोवाच इच्छुभि विप्र वसिते विज्ञानदेष्टिभिस्तव वर्तमानो वयस्याद्ये तद किमकरोत् भवान्। स्वयंभुवकया वृत्त्या वर्तितं ते परं वय कथं चेदमुदस्राक्षी काले प्राप्ति कलेवरम्। प्राक्कल्पविषयामेतां स्मृतिं ते सुरसत्तम नयेषां विव्याधात् काल एष सर्वनिराकृति। नारदोवाच भिक्षुभि विप्रवसिते विज्ञानदृष्टिभिर्मम वर्तमानो वयस्याद्ये कथम् एतत् कारणम्। सुतजी आज्ञा गर्नुहुन्छ। सुतजीले भन्नुभयो, हे ब्रह्मन, शौनकाजी यस प्रकारसँग देवर्षि नारदको जन्म एवं कर्मको वर्णन सुन्दा सत्यवतीका छोरा भगवान व्यासजीले फेरि उनीसँग नारदसँग यो प्रश्न सोध्नुभयो। व्यासजीले सोध्नुभयो, हे देवर्षि, तपाईँलाई ज्ञानको उपदेश गर्ने महात्माहरू गएपछि तपाईँले के गर्नुभयो? त्यसबेला तपाईँ बालक हुनुहुन्थ्यो। हे ब्रह्मपुत्र, तपाईँको बाँकी आयु कसरी बित्यो? अन्तकालमा के गर्नुभयो? हे देवर्षि, सम्पूर्ण वस्तुलाई नष्ट गर्ने कालले तपाईँको पूर्वजन्मको वृत्तान्तको यस स्मरणलाई कसरी नाश गरेन? नारदजीले भन्नुभयो, मलाई ज्ञानको उपदेश गर्ने भिक्षुहरू गएपछि मैले आफ्नो बालक अवस्था भए तापनि यस किसिमको जीवन बिताएँ। एकात्मजा मे जननी योसिन्मुणा च किङ्करी मय्यात्मजे अनन्यगतौ सकृ स्नेहानुबन्धनम्। शाश्वतन्त्रा न कल्पा सिद्ध्यो अगच्छमं ममेच्छति ईशश्च हि वशे लोको योषा दारुमयी यथा। अहं च तदं ब्रह्मकुले उशीवास्तदपेक्षया दिग्देशकालाव्युत्पन्नो बालक पञ्चायन। एकदा निर्गतां गेह दुहन्ति निशिगां पथि सर्पो दशत्पदां स्पृष्ट कृपणां कालचोदित। तदा तदहमिशस्य भक्तानां समवेप्सत अनुग्रहं मन्यमानां प्रातिष्ठां दिशमुत्तराम्। स्फुतां जनपदांस्तत्रं पुरा ग्राम प्रजाकरां खेटखरवट बाटिश्च वनान्योपना उपवनानि च। चित्रधातु विचित्राद्रिनिभं भग्नं भुजद्रुमानं जलाशयन् शिवजलान्नानि शिवजलानलिनी सुरसेवित। चित्रशोनै पत्ररथैर्विभ्रमत् भ्रमरस्त्रिय नलवेणुसुरस्तत् अम्बकुशकी चकगहरम्। आफ्नी आमाको म एकमात्र छोरो थिएँ। एक त मेरी आमा मूर्ख एवं त्यसमाथि दासीको काम गर्ने थिइन्। आफू सिवाय अरू कोही सहारा नभएको म छोरामाथिको स्नेह बन्धनले उनी बाँधिएकी थिइन्। उनी मेरो कल्याण होस् भनेर चिन्ता खुब गर्दथिन्, तर पराधीन हुनाले केही गर्न पाउँदैनथिन्। यस विषयमा कसैको केही बस चल्दैन। जसरी कठपुतली नटुवाको इच्छाअनुसार नै नाच्दछ, त्यसै गरी यो सारा संसार ईश्वरको अधीनमा रहेको छ। म पनि कहिले आमाको यो स्नेहरूप बन्धन छुट्ला भन्ने प्रतीक्षा गरेर त्यही ब्राह्मण परिवारमा रहन लागे। त्यसबेला म केवल 5 वर्षको बालक थिएँ। तसर्थ मलाई दिशा, देश एवं कालको सम्बन्धमा अलिकति पनि ज्ञान थिएन। एक दिन राति मेरै आमा गाई दुहुन घरबाट बाहिर निस्किनुभयो। बाटोमा ती बिचरीलाई खुट्टाले कुल्चिन गएको कुनै एक सर्पले डसिदियो। यसमा सर्पको के दोष, कालको यस्तै प्रेरणा थियो। अनि म पनि भक्तहरूको मङ्गल चाहने भगवानको यो अनुग्रह हो भन्ने सम्झेर यस घटनाबाट अलिकति पनि दुखित नभएर उत्तर दिशा हिँडेँ। त्यहाँबाट हिँडेपछि म बाटोमा परेका धनधान्यले सम्पन्न अनेक देश, सहर, गाउँ, गौशाला, ग्वालाहरूको बस्ती, रत्नहरूका खानी, खेत किसानहरूको गाउँ, खवत नदी एवं पर्वतको किनारामा रहेका बस्ती, फुलबारी, वन, उपवन, रङ्गी बिरङ्गी धातु भएका पर्वत, हात्तीहरूको ठुला ठुला हाँगा बाँचेका रुख, हात्तीहरूले ठुला ठुला हाँगा बाँचेका रुख, पवित्र जलले भरिएका जलाशय, थरी थरीका चराहरूले कलरव गरिरहेका एवं भौ गरिरहेका भ्रमराहरूले सुशोभित तथा देवताहरूको काममा लाग्ने कमल हेर्दै अगाडि अगाडि जान लागे। एक्लैले यति बाटो पार गरेपछि म एउटा अति डरलाग्दो बाक्लो जङ्गलभित्र पसेँ। यस जङ्गलमा भालु एक एव अतियातो मद्राक्षं विपिनं महद् घोरं प्रतिभयङ्करं व्यालो लोकसेवाजिरं परिश्रान्ति इन्द्रियात्माहं त्रिटपरितो बुभोक्षित स्नात्वा पीत्वा हृदि नद्या उपपृष्ठो गतश्रम। तस्मिन् मनोजे अरण्ये पिप्पलोपस्थाश्रित आत्मा आत्मानम् आत्मस्थं यथा श्रुतमचिन्त्यम्। ध्याये चरणाम्भोजं भावनिर्जित चेतसा औत्कण्ठ्याश्रुकलालक्ष्यस्य हृदि सिन्मेशने हरि। प्रेमातिभर निर्भिन्न पुलाङ्गोति निवृत आनन्द सम्प्लवे लीनो नापश्य मभयं मुनि। रूपं भगवतो एतन्मनः कान्तं सुचापहम् अपश्यन् सतोस्ते क्लैब्याद् दुर्मना इव। दिदृक्षुस्तदहं भुजं प्रणिधाय मनोहृदि वीक्षमाणोऽपि नापश्यामि तृप्तम् इवातुरु। भालु, बांस, सर, कुश, किचक आदि प्रशस्त थिए। साँप, लोटो, लाटो, कोसेरो, स्याल आदि डरलाग्दा जीवहरूको घर भएकोले यो जङ्गल देख्दैमा बडो भयङ्कर प्रतीत हुन्थ्यो। हिँड्दा हिँड्दा मेरा इन्द्रिय एवं शरीर थाकेका थिए। भोक एवं तिर्खाले पनि अत्यन्त सताइरहेको थियो। त्यहाँ नदीको एउटा कुण्डमा स्नान, जलपान र आचमन गर्नाले मेरो थकाइ हटेर गयो। त्यस निर्जन वनमा एउटा पिपलको जरामा बसेर आफ्नो हृदयमा विराजमान रहने परमात्माको विषयमा मैले महात्माहरूको मुखबाट जस्तो सुनेको थिएँ त्यही स्वरूपको मनमनमा ध्यान गर्न लागेँ। भक्तिभावले गर्दा एकाग्र भएको चित्तद्वारा भगवानको चरण कमलको ध्यान गर्दा गर्दै भगवत प्राप्तिको उत्कट लालसाले मेरा आँखामा आँसु भरियो। बिस्तारै बिस्तारै हृदयमा भगवान प्रकट भइहाल्नुभयो। हे मुनिजी, त्यसबेला प्रेम भावको बाढी आएकाले मेरो सारा शरीर रोमाञ्चित भयो। हृदय अत्यन्त शान्त एवं शीतल भयो। आनन्द सागरमा निमग्न हुन गएकोले मलाई ध्याता एवं ध्यान अर्थात् आफ्नो तथा परमात्मा दुवैको अलिकति पनि भेद रहेन। त्यसपछि मनलाई प्रिय लाग्ने समस्त शोक दूर गर्ने भगवानको त्यो स्वरूप सहसा मेरो हृदयबाट अन्तर्ध्यान हुन गयो। त्यस रूपलाई देख्न नपाएकोले अत्यन्त व्याकुल भएर म अलि खिन्न जस्तो भई आफ्नो आसनबाट उठेर खडा भएँ। त्यस स्वरूपको फेरि दर्शन गर्ने इच्छाले मलाई एकाग्र गरे म ध्यान गर्न लागेँ, तर बारम्बार चेष्टा गर्दा पनि दर्शन गर्न नपाएकोले अतृप्त जस्तो भएर अत्यन्त आकुल व्याकुल भएँ। एवं यतन्त विजने मामा गोचरं गिरां गम्भीर लक्ष्मणया वाचा सुचं प्रशमयन्निव। हन्तास्मिन् जन्मनि भवान्यं मां द्रष्टुमिहरते अपि पक्क कषायाणां दुर्दशोऽहं कुयोगिनां। सकृद्दर्शितं रूपमे तत्कामाय तेनग मत्कामसनकै साधु सर्वान् मुञ्चितरिशयान्। सत्सेवाया दीर्घयाति जाता मयि दृढमति उक्त्वा वद्यामिमं लोकं गन्ता मज्जनातमसि। मतिर्मयि निबध्येयं न विपद्येते कैर्चित् प्रजासर्गनिरोधेऽपि स्मृति समदनुग्रहात्। यथावोदुक्तो पररामं तन्माद्भुतं नोवलिङ्गं मलिङ्गम् ईश्वरम् अहं च तस्मै महतां महीयसे शिष्णावनामं विदधेनुकम्पी। मलाई यस प्रकारसँग निर्जन वनमा दर्शनका लागि बारम्बार प्रयत्न गर्न लागेको देख्दा वाणीको विषयदेखि परका स्वयं भगवानले मेरो शोकलाई शान्त गर्न खोजे जस्तो गरी अत्यन्त गम्भीर एवं मधुरो स्वरमा यसरी भन्नुभयो, अफसोसको कुरा हो, यस जन्ममा तिमीले मेरो दर्शन गर्न पाउनौ, किनकि जसको अन्तस्करण काम क्रोध आदिले रहित भइकन पूर्णतया विशुद्ध भएको छैन, त्यस्तो अधकल्चो योगीका लागि मेरो दर्शन अत्यन्त दुर्लभ छ। हे अनघ, मलाई प्राप्त गर्ने अभिलाषा तिम्रो हृदयमा विशेष रूपले जाग्रत होस् भन्न मैले एकपटक तिमीलाई दर्शन दिएको हुँ, किनकि हृदयमा मलाई प्राप्त गर्ने अभिलाषा जागृत भएको साधु पुरुषले बिस्तारै बिस्तारै अरू सबै विषयको कामना त्यागिदिन्छन्। धेरै समय महात्माहरूको सेवा गर्नाले तिम्रो हृदयमा मलाई प्राप्त गर्ने दृढ निश्चय भइराखेको छ। अतएव तिमीले यो निन्दनीय प्राकृतिक शरीरलाई छाडेर दिव्य शरीर भएका मेरा पार्षदहरूमा सामेल हुन आउनेछौ। मलाई गर्ने तिम्रो यो दृढ निश्चय भक्ति कुनै किसिमबाट हट्ने छैन। समस्त सृष्टिको प्रलय हुँदा पनि मेरो कृपाले तिमीलाई यस शरीरको सारा सम्झना भइरहनेछ। यति भनेर महान परमात्मा चुप लाग्नुभयो। त्यसबेला मैले सबैका नियन्ता परमात्मालाई आफ्नो आँखाले देख्न पाइनँ, केवल उहाँको आकाशवाणीसम्म सुनेको हुँ। यस कृपाको अनुभव गरेर मैले ठुला ठुला भन्दा पनि ठुला उहाँ भगवानको टाउको निहुराएर प्रणाम गरेँ। नमान्येनन्तस्यं हतत्रपं पठन गुह्यानि भद्राणि कृतानि च स्मरन् कां पर्यटस्तुष्टमनां गतस्प्रिय कालं प्रतिक्षणं विमदो विमत्सरे। एवं कृष्णमति ब्रह्मन् सक्तश्च मलात्मन कालः प्रादुरवत्काले तडे सौदामिनी यथा। प्रयुज्यमाने मयितां शुद्धां भागवतीं तनुम् आरब्ध कर्म निर्वाणो ने पतन पाञ्च भौतिक। कल्पान्त इदमादाय शयने अम्ब स्युदन्वत शिशयोरोनु प्राणं विवेशे अन्तरहं विभो। सहस्रयुगपर्यन्ते उत्थायेदं शिश्रेच्छत मरीचि मिश्रा ऋषय प्राणभ्योऽहं च जगिरि। अन्तर्वयेश लोकां त्रिपन् ये मेस्क यमे स्कन्दित व्रत अनुग्रहान् महान विष्णु रवि घातगतिं क्वचित्। देवदत्तामिमां वीणां सुरब्रह्म विभूषितां मूर्छयित्वा हरेर्कथा गायमान चराम्यहम्। त्यसपछि म लाज सङ्कोच छाडेर भगवानको अत्यन्त रहस्यमय एवं कल्याण गर्ने नाम तथा लीलाहरूको कीर्तन र स्मरण गर्न लागे। स्पृहा, अहङ्कार तथा ईर्ष्या यी सबै मेरो हृदयबाट पहिले नै हटिसकेका थिए। अब म आनन्दसँग कालको प्रतीक्षा गर्दै पृथ्वीमा विचरण गर्न लागेँ। यस प्रकारसँग हे व्यासजी, भगवानको कृपाले मेरो हृदय शुद्ध भयो, आसक्ति बिलाएर गयो र मन कृष्ण भगवानमा लगाएर रहन लागे। केही कालपछि भगवानको कृपाले मैले विशुद्ध भागवत भगवानको पार्षदको शरीर प्राप्त गर्ने मौका आएपछि जसरी अकस्मात बिजुली चम्कन्छ, त्यसै गरी समय पुगेपछि मेरो मृत्यु सहसा मेरो अगाडि उपस्थित भयो र प्रारब्ध कर्म समाप्त भएकोले मेरो यो पाँच भौतिक शरीर मबाट अलग भयो। कल्पको अन्त्यमा जब भगवान नारायण सम्पूर्ण त्रिलोकलाई आफूमा लीन गराएर एकार्णव अर्थात् प्रलयकालको जलमा शयन गर्न लाग्नु भएको थियो, त्यसै बेला उहाँको हृदयमा शयन गर्ने इच्छाले ब्रह्माजीले प्रवेश गर्न लाग्दा म पनि उहाँको ब्रह्माको श्वासको साथसाथै उहाँको हृदयभित्र पस्दो भएँ। 1000 युग बितेपछि निन्द्राबाट बिउजेर जब ब्रह्माले सृष्टि गर्नुभयो, त्यसबेला उहाँका इन्द्रियहरूबाट मरीचि आदि ऋषिहरूका साथसाथै म पनि उत्पन्न भएँ। त्यही बेलादेखि महाविष्णुको कृपाले अखण्ड ब्रह्मचर्यको पालन गर्दछु। कहीँ जान पनि मलाई रोकावट छैन। ब्रह्माले दिएको स्वर रूप ब्रह्मले विभूषित भएको यो वीणा बजाएर भगवानका लीलाहरूको गान गर्दै संसारमा सर्वत्र भ्रमण गरिरहन्छु। प्रगायेत सुवीर्याणि तीर्थपादः प्रियश्रवाः आहूत इव मे शीघ्रं दर्शनं याति चेतसि। एतद्ध्यातुरचिन्तानां मात्रा स्पर्शेच्छयामो भवसिन्धुप्लवो दृष्टो हरिचर्यानुवर्णनम्। यमादिवियोग पथै कामलोभ अतो मोह मुकुन्द सेवया यत्तथा आत्माद्दा न साम्यति। सर्वं तदिदमाख्यातं यत्पृष्टोऽहं त्वया नघ जन्मकर्म रहस्यं मे भवता चास्मतो शरणम्। सुतोवाच एवं सम्भाष्य भगवान् नारदो वासवी सुतम् आमन्त्रे वीणां प्रणयन् यदौ यादृशिको मुनि। अहो देवर्षि धन्योऽयं यत्कीर्तिं साङ्गधन्व गायेन माद्यन्निदं तन्त्र्या रमयातुरं जगत्। जब म प्रेमले भगवानका लीलाहरू गाउन थाल्दछु, त्यसबेला जसको चरणकमल समस्त तीर्थको उद्गम स्थान हो, जसको यश गाउन मलाई अत्यन्त मन पर्दछ, ती प्रभु बोलाउँदा झट्ट कोही आए झैँ गरी तुरुन्तै मेरो हृदयमा आएर दर्शन दिनुहुन्छ। जसको चित्त विषय भोगको इच्छाले बारम्बार व्याकुल भइरहन्छ, त्यस्ताको निम्ति भगवानका लीलाहरूको कीर्तन संसार सागरबाट पार लगाउने जहाज हो भन्ने मेरो आफ्नो अनुभव हो। जति भगवान श्रीकृष्णका लीलाहरूको कीर्तनले कामलोभको वशमा परेका मानिसको चित्तमा शान्ति हुन्छ।